राष्ट्रिय परीक्षा बोर्डले ग्रेडबृद्दी परीक्षा दिन पाउने सम्बन्धी नियम संशोधन गरेको छ। नयाँ नियमअनुसार अब कुनै विद्यार्थीको एक विषयमा डी प्लस वा सोभन्दा मुनि र अरू सबै विषयमा डी प्लस भन्दा माथि आएको भएमा त्यो डी प्लस वा सोभन्दा मुनिको एक विषयमा पुरक ग्रेडबृद्दी परीक्षा दिन पाउने व्यवस्था गरिएको छ। त्यस्तै सबै विषयमा डी प्लस वा सोभन्दा माथि आई एक विषयमा मात्र डी प्लस भन्दा मुनि आएको भएमा त्यो मुनि आएको एक विषयको मात्र पुरक परीक्षा दिन पाउने समेत व्यवस्था गरिएको छ। यसअघि कुनै एक विषयमा डी प्लस वा सोभन्दा कम तर बाँकी विषयमा सी प्लस वा सोभन्दा बढी ल्याउने विद्यार्थीले मात्र पुरक परीक्षा दिन पाउने प्रावधान रहिआएको थियो। ग्रेडबृद्दि फारम भर्ने र पुरक परीक्षाको समय भने पूर्वनिर्धारित समयमा नै हुनेछ। जसअनुसार दोब्बर दस्तुरसहित यही भाद्र 12 गतेसम्म फारम भरेर सम्बन्धित जिल्ला कार्यालयमा आउने गरी बुझाउनु पर्नेछ।